वाट्सअप गाइस, दर्शक नमस्ते, लासो फ्याफुल्जी सम्पूर्णलाई। यो सानो भ्लगको लागि चाहिँ क्लिप्स लिँदैछु। सो तपाईँहरूले हेरिसकेपछि कमेन्ट गरेर साथै सब्सक्राइब पनि गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र अहिले तपाईँले के देख्नु भएको छ, मजाले देखिरहनु भएको छ नि, मलाई नै हेरिरहनु भएको छ नि, ठिक छ। अझ पनि धेरैचोटि हेर्न मन छ भने सँगसँगै नयाँ कन्टेन्टहरू बनाउने कोसिस गर्दैछु, भ्लग बनाउने कोसिस गर्दैछु। त्यस कारणले गर्दाखेरि चाहिँ मजाले पहिला मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइस, भन्न चाहेँ मैले अहिलेको लागि चाहिँ। सो यति नै भन्न चाहन्छु है त। हेर्नुभयो नि, अब हेरिसकेपछि अर्को पालिको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
यो मेरो झट्केलो दाइ चाहिँ यतातिर अगाडि पुरै हिँड्नु भएको छ। अहिले झट्केलोलाई तपाईँ एकदम पुरै त्यो 400 भोल्टेजको पावर जस्तो झड्का दिँदै हिँड्नुहुन्छ नि त केटाहरूलाई होइन, त्यही भएर तपाईँको नाम चाहिँ आजदेखि झड्केलो।
कस्तो झड्केल भनेको हो? क्या भाइ, त्यो झड्केलो भनेको त अर्कै हुन्छ भाइ,
ऊ दाइको नाम चाहिँ झड्केलो। हजुर,
झड्केलो भनेको त अर्कै कुरा हुन्छ जाँठा।
तर यो नाम सुन्दा चाहिँ पुरै कमेडी टाइपमा जान्छ होइन गाइस। त्यही भएर यो दाइको नाम चाहिँ, यो दाइलाई चाहिँ घरको श्री 33 कोटी देवताले रक्षा गरेर यतातिर।
लानु भाइ, आउनु यता आउनु, भिडियो मात्रै खिचेर त्यसो नगर, त्यसो नभन्नु मलाई, बिल्ला नगर ल।
सो हामी यहाँ जाँदैछौँ, यो नरिवलको पानी खान्छ अरे दाइ।
बोला।
ल दाइ के किन्नु हुँदैछ? त्यो केटी त राम्रो छ त दाइ।
बुढी माउहरूलाई तिमीले त्यसो नभन न यार, केटी केटी भन्दो रहेछ।
त्यो अब मेरो त टाइम छैन, अब नेपालमा गएर बनाउने अहिले खासै मतलब छैन। यहाँनिर त कस्तो दाइ के बनाउनु लाग्नु भएको अब?
नरिवल पानी खानु पऱ्यो यार, लास्टै यहाँ तिर्खा लाग्यो माटुक्ने होइन, त्यसले गर्दाखेरि चाहिँ गर्मीलाई यसो हल्का
रसै
तिर्खा लाग्यो होइन। एक पिस, एक पिस।
चाहिए।
कोकोनट ओइल नै पानी।
यहाँनिर फोड्दैछ, त्यसको कार मार्दैछ, त्यसपछि
त्यसको गाड मार्दैछ, यसको क्या बोल्दा गाड मार्ता है।
मरता जो रात में दिन में क्या मरता है, फक मरता है।
अब त्यसलाई मारिसकेपछि हाम्रो दाइले खाइहाल्छ होइन। चट्ट लाएर ब्याकग्राउन्ड चाहिँ पुरै ब्लर गरिदियो है।
फेरि यहाँ झिँगै झिँगै पन्किरहेको छ, यस्तोमा हालेर फेरि मलाई दिन्छ यसले।
अब
ए यस्तो छोटे पानी,
बড় নারকেলের ছোট पानी है,
हैट तेरिका यार, यस्तो नि हुन्छ,
ये पानी ज्यादा है रे।
यो पानी चाहिँ पानी जस्तो हुन्छ कि अमिलो नि हुन्छ?
त्यस्तो अमिलो समिलो हुँदैन, राम्रै हुन्छ।
किसी को अंदर में डब्बा बड़ा होता है, किसी का छोटा होता है, मालूम नहीं पड़ जाते, काटेगा तो पता चलेगा।
हाँ ऐसा ही होती है, कभी कभी तो इतना ज़्यादा पानी आता है इस बार में बरो होंगे।
हाँ, वो गासी है ना, गासी कभी का अलग अलग होता है।
हाँ, बिल्कुल बिल्कुल,
मलाई चाहिँ वाट लाग्छ यार।
ठीक है,
तो नसीब में हो जितना होने वाला था हो गया।
यह चाहिए, चीनी चाहिए, गुड़ चाहिए,
चीनी भी चाहिए, गुलो भी चाहिए।
गुड़ भी चाहिए, चीनी भी चाहिए, आइस
गुला
हाँ
चाहिए,
मीठा भी चाहिए, आयुष भी चाहिए।
केलाई भन्छ त गुला?
चिनीलाई गुलो भन्छ नि त,
ए
मिठाई चाहिए।
गुला, गुलालाई चिनी भन्दो रहेछ गाई।
मिठाई नै चाहिए।
मुलालाई चिनी भन्दो रहेछ।
गुलालाई चिनी होइन, यहाँ चाहिँ चिनीलाई गुला भन्छ।
चिनी, ए चिनीलाई चाहिँ गुला भन्दो रहेछ। ए सुगरलाई
मेरा छोटे भाई नया है यार, अगर उसका वो शुगर का क्या है मालूम नहीं है उसको।
बहुत हैंडसम है मलाई लड़के को तो छुमा जाए
अरे
ज्यादा पानी है भाई। आइस चाहिए, आइस चाहिए,
ओ मिल गया मिल गया, आइस नहीं चाहिए, गुला थोड़ा डाल देगा फिनिश।
गुला।
गुलाब डाल दिया, आइस थोड़ा थोड़ा डालता हूँ।
ओके डाल दो, प्रॉब्लम नहीं।
भनेपछि गुलालाई चिनी भन्दो रहेछ। यो चाहिँ मलाई कन्फर्म दिमागमा पर्फेक्ट भइसक्यो, गुला इज चिनी।
दिছি গুলো দিছি, গুলো ডাইলে দিছি, দিছি, মিঠাই দিছি, আই দিছি, বরফ দিছি।
ओके ओके
ওকে।
दाइ कस्तो रहेछ त्यो अघिको ओइल ए जुस?
हजुर, एकदम मिठो। पानी थोरै हो। यो 70 सेन्टको हो, 500 करोड 70 सेन्टको कोकोनट हो।
त्यो अघिको चिजलाई त गुला पो भन्दो रहेछ कि है?
केलाई?
त्यो गरमलाई ए चिनीलाई अलि भाषा सिक्नु पर्दो रहेछ है दाइ।
यो अब मिनिङ डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ नि, देश अनुसारको भेष भने जस्तै हो होइन। अब तिमी नयाँ छौ, अघि बेसरी हँसाइदियो तिमीले यार। म नि फर्स्टमा आउँदा त्यस्तो भएको थियो। अनि यस्तै भाषाहरू चाहिँ बिस्तारै सिकाउँला नि, नभए एउटा बुक लिने अनि त्यसपछि चाहिँ